सांसदहरूलाई निष्कासन गर्नुपर्ने, भएन भने सभामुखले राजीनामा दिनुपर्ने, अनि सुचारू भएपछि एमसिसी सम्झौताबाट के गर्ने त्यतिखेर भनौँला पो भन्नुहुन्छ। अनि कसरी मिल्यो? तैपनि अहिले पनि हाम्रो अपिल छ एमालेलाई, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पास गर्नका निम्ति नै दर्ता गर्नु भएको थियो, तर पनि तिनवटा कुरो त अहिले फरक भइसकेको छ। पहिलामा पनि हाम्रो मतभेद थिँदै थियो, तपाईँहरूले सम्झौताको अन्तर्वस्तु ठिक ढङ्गले बुझ्नु भएन वा बुझ्न चाहनु भएन भन्ने हाम्रो मतभेद त छँदै थियो, तर त्यो मतभेदलाई एकछिन छोडिदिने हो भने पनि अहिले तिनवटा कुरामा त फरक आइसक्यो, तपाईँहरूले बुझ्नुहोस्। एउटा कुरा, संसारका ठुला शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थ टक्राइसक्यो, हिजो त्यो स्थिति आएको थिएन। दोस्रो, अमेरिकाले सिधै प्रत्यक्ष रूपमा धम्की दियो हामीलाई, नाकाबन्दी लगाउँछु भन्यो, अमेरिका र नेपालको सम्बन्धमा पुनर्विचार गर्छु भन्यो। एउटा परियोजनाका बारेमा केही मतभेद भयो भने दुई देशको सम्बन्धमा पुनर्विचार गर्नु भन्न मिल्छ? त्यति मात्रै होइन, हामीले गरेको निर्णय नेपाली जनताको सार्वभौमसत्ता सम्पन्न संसदले गर्ने निर्णय, नेपालका सार्वभौम पार्टीहरूले गर्ने निर्णय, यो तिमीहरूको निर्णय होइन, अमुक देशले गरेको निर्णय भनेर मान्छौँ, खबरदार भन्यो। धम्की दिन पाइन्छ, तर धम्की दियो नि त हामीलाई, यो बुझ्नु पर्दैन तपाईँहरूले? त्यो धम्की मान्ने हो त तपाईँहरू? अमेरिका त्यो अधिकार दिने हो त? एउटा परियोजनामा मतभेद भयो भने नाकाबन्दी लगाउने, एउटा परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ, यो फरक भएन। तेस्रो कुरा, नेपाली समाज तलसम्म एमसिसीको वरिपरि बहसमा संलग्न छ, विवादित छ। ठुलो हिस्साले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसिसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ। यो पहिला यस्तो स्थितिमा थिएन।